अब यो आजको विषय चाहिँ अब यो विश्वविद्यालय सम्बन्धी उच्च शिक्षाको यो अन्तर्क्रिया कार्यक्रमको त्यति धेरै त्यसको हामीसँग ज्ञान नभए तापनि हामीसँग ऊर्जा चाहिँ छ। विशेष गरेर रत्ननगर नगरपालिकाको प्रमुख भइसकेपछि अब मैले अघि अब आदरणीय बुवा, हाम्रो सापकोटा बुवाको कुराहरू सुने, आदरणीय गुरुको कुराहरू सुने, डाक्टर साहबकै कुरा सुने, सुन्दा चाहिँ अत्यन्तै मार्मिक, अत्यन्तै केही गरौँ गरौँ जस्तो लाग्छ। यत्रो धेरै विद्वानहरू हुनुहुन्छ रत्ननगरमा मात्रै, एकदमै बौद्धिक वर्ग र विद्वानहरू यति धेरै रहेछ। यो चितवन जिल्लाभन्दा सबभन्दा बढी चाहिँ विद्वान वर्ग चाहिँ रत्ननगरमा छ। तपाईँहरूले भर्खरकै अहिले हाम्रो त्यो नेसनल त्यो रेडियो, नेसनल त्यो रेडियो भन्छ हामीले, त्यो नेसनल रेडियोको माइला दाईको छोराहरू दुइटै टपर, तपाईँको अहिले एकजना अमेरिकामा पढ्दैछ, एउटा हङकङ चाहिँ। भने त्यस्ता त्यस्ता पढेका, विदेशमा गएर काम गरेका होइन, एउटा चाहिँ एकदमै ठुलो संस्थामा बसेर काम गरेका ती भाइहरू पनि छन्। त्यस्ता त्यस्ता मान्छे हुँदा पनि, हामीसँग गुरुहरू हुँदा पनि हामीले यहाँ शिक्षामा चाहिँ फड्को मार्न सकेको छैन र हामी विकासमा पनि एकदम पछाडि छौँ। हाम्रो काम चाहिँ के हो भने, स्थानीय सरकारको काम चाहिँ के हो भने, आयो भौतिक संरचना बनायो, बाटोघाटो बनायो, नाला बनायो, सिद्धियो। अब अरूमा हाम्रो ध्यानै छैन। सबैभन्दा पहिलो विकास त शिक्षामै र स्वास्थ्यमा हुनु पर्यो नि, त्यो चाहिँ कसैको पनि ध्यान गएको छैन। हामी शिक्षामा लगानी गर्न यति कन्जुसाइ गरिरहेका छौँ। तपाईँको अहिलेको सामुदायिक विद्यालयहरूको मैले नजिकबाट निहालिराखेको छु, त्यहाँ धेरै कुराहरू चेन्ज गर्नुपर्ने छ। अब त्यो चेन्ज गर्नलाई चाहिँ एउटा मेयर एउटाले सक्दै सक्दैन, सबै चाहिन्छ। हेर्नुहोस्, फेरि यो तपाईँको चाहिँ एउटा यो संस्कार तपाईँको चाहिँ गुरुले भने चेलाले मान्छ नि होइन, तर चेलाले भने गुरुले मान्दैन क्या। अहिले यहाँ यस्तो छ क्या। अब यो त्योमाथि पनि शिक्षकहरू सबै गुरु परे, सबै एजेड छ। कति भयो पढाएको भनेको 34 वर्ष भन्छ, अझै पनि पढ्न छोडाएन। अब चेन्ज गर्नलाई त हामीले अब नयाँ नयाँलाई चाहिँ अवसर दिनु पर्यो नि त, केही नयाँ चिजहरू ल्याउनु पर्यो। अब विशेष गरेर रत्ननगर नगरपालिकाले आधारभूत तहको शिक्षा निःशुल्क गरिसकेको छ। अब +2 पछिको उच्च शिक्षाको कुराहरू यहाँ अन्तर्क्रिया कार्यक्रममा यो विशेष गरेर मैले रत्ननगर नगरपालिका यो कार्यक्रम भइरहँदाखेरि मैले यहाँको बारेमा तपाईँहरूलाई के कुराहरू सुनाउनै पर्छ। र रत्ननगर नगरपालिकाले त्यो टेक्निकल एजुकेसनमा प्राविधिक शिक्षामा चाहिँ विपन्न वर्गदेखि मिडल स्तरको सम्मले पैसा तिर्नलाई वार्षिक 1 लाखदेखि 4 लाखसम्म तिर्नुपर्छ हरेक खालको प्राविधिक शिक्षाको होइन। त्यो पैसा चाहिँ तपाईँको आर्थिक सहयोग चाहिँ तपाईँको 50,000देखि 1 लाखसम्मको चाहिँ हामीले रत्ननगर नगरपालिकाले पैसा फन्डिङ गरिदिएर पढाइदिइरहेको छौँ। हामीले सिधै के गर्छौँ त भन्दा क्याम्पसलाई सिधै हामी पैसा हालिदिन्छौँ। भनेपछि यति धेरै प्राथमिकता साथ राखेर हामीले अब आउने बाबुहरूलाई, बाबु नानीहरूलाई चाहिँ त्यसरी चाहिँ प्राविधिक शिक्षा पढाइराखेको छौँ। निःशुल्क शिक्षा कुरा गरेर सतीश बाबुको क्याम्पसमै ती पढ्न नसकेका, ती चाहिँ कोही स्पाइनल इन्जुरी भएका, कोही खुट्टाको प्यारालाइज भएका त्यस्ता नानीहरूलाई पनि हामीले 3 पाङ्ग्रे स्कुटर किनेर चाहिँ उच्च शिक्षा हासिल गर्नको हामीले प्राथमिकता राखेर अगाडि बढाइसकेका 3जनालाई। भने त्यस्तो त थुप्रै छ रत्ननगर नगरपालिकाले शिक्षामा काम गर्न खोजेको, तर गर्दा गर्दा पनि भइरहेको छैन। किन भएको छैन भन्दा रत्न स्थानीय सरकारसँगको बौद्धिक व्यक्तित्व विद्वान वर्गसँग हाम्रो त्यो समन्वय हुन सकेको छैन। यो कार्यक्रम पनि डाक्टर साहबले मलाई काठमाडौँबाट फोन गरिरहनुहुन्छ, सम्झाइरहनुहुन्छ, गाइडलाइन दिइरहनुहुन्छ, यसो गर्नुपर्छ, प्रहलाद यसो गर्नुहुन्छ। उहाँ मेरो राजनीतिक गुरु पनि हो, उहाँको धेरै गाइडलाइनले चाहिँ मैले काम गरेको छु। म त्यति धेरै प्राविधिक मान्छे त होइन केही कुरो पनि, म त अब एउटा किसानको छोरो, सङ्घर्ष गर्यो, राजनीति गर्यो, यहाँसम्म आइपुगेँ होइन। कतिपय कुरा चाहिँ मान्छेले धैर्यता, सहनशीलता र बुझकी मान्छेले बुझ्नु नि पर्यो नि। अब हामी के छ भने हाम्रो यो 753 चाहिँ तपाईँको पालिकाका प्रमुख जनप्रतिनिधि साथीहरू चाहिँ मन्त्री नै कुरा किन नगर्नुहोस्, म मन्त्री भएँ, म मेयर भएँ, सबै मै जान्ने भन्ने हुन्छ। वास्तवमा धेरै कुराहरू चाहिँ सिक्नु पर्ने रहेछ। सिक्न सकेर अर्कोले भने के मान्नु, अर्काले नजाने कुरा त अर्काले भने मान्नु पर्यो नि। हामी त्यति मान्न पनि तयार छैन क्या है। भनेपछि अनि कसरी चाहिँ तपाईँको शिक्षा र स्वास्थ्य सुध्रिन्छ? त्यसरी त्यही भएर हामीले अब यो वर्ष हामीले चाहिँ त्यो जो मान्छे चाहिँ अब तपाईँको प्रवाहबाट रिटायर भएका एकदमै शैक्षिक व्यक्तित्वहरूलाई पनि राखेर हामीले एउटा खालको चाहिँ समिति बनाएको छौँ। त्यो 12 कक्षासम्म सामुदायिक विद्यालयका 12 कक्षासम्म चाहिँ कमसेकम उच्च शिक्षा हासिल गर्न त 12 पास गर्नु पर्यो नि। 12सम्म चाहिँ निःशुल्क शिक्षा तयारी गर्न लागिरहेको छ। 2083 को पहिलो सेसनबाट चाहिँ हामी उच्च शिक्षा को निःशुल्क चाहिँ 12सम्मको चाहिँ निःशुल्क चाहिँ पढाउनको लागि चाहिँ हामीले चाहिँ त्यो कति जनशक्ति चाहिने, कति टिचर चाहिने, कति चाहिँ पैसा चाहिने भनेर त्यो हामीले चाहिँ एउटा चाहिँ होमवर्क गरिराखेको छौँ। र अब यो बागदेवी चाहिँ वडा नम्बर 12 मा हामीले चाहिँ इन्जिनियरिङ कलेज ल्याउनलाई पूर्व मेयर साहब, अनि अब चाहिँ अब रामबाबु घिमिरे हजुरबुवा, तिलक सर, हाम्रो चाहिँ कपिल दाईकै कुरा गरौँ, हामी यति धेरै लाग्यौँ, राजेन्द्र सर यहीँ हुनुहुन्छ, हामी पोखरा विश्वविद्यालयसम्म यति धेरैचोटि धायौँ, यति कुरा गऱ्यौँ कि तपाईँले हामीले जग्गा नगर सभाले पास गरेर पहिला पनि नारायण दाईको पालामा पहिला पनि नगर सभाले पास गरेर त्यस्तो जग्गा, अब उसले पास गरेर ल्यायो भने चाहिँ हामीसँग पास गर्ने अधिकारै छैन। त्यो शिक्षा मन्त्रालयको हो, त्यो त होइन, पञ्चकन्या माध्यमिक विद्यालयको जग्गा हामीले कसरी पास दिने? हामीले नगर सभाले पास गरेर हामी केही बजेट पनि व्यवस्थापन गर्छु भन्दा पनि पोखरा विश्वविद्यालय आउन मानेन। अब यो कसरी आएन, किन आएन, त्यो कुरा त हामी जान्दै जान्दैनौँ। हामी त गयौँ, हजुर आउनुहोस् आउनुहोस्, हामी के गर्नुपर्छ भने इन्जिनियरिङ कलेज चलाउनलाई आङ्गी कलेज हो त्यो होइन, हामी चलाउन यति धेरै प्रयास गरेर हामीले सकेन। भनेपछि चाहेर पनि एउटा व्यक्तिले, एउटा स्थानीय सरकारले चाहेर पनि कुनै पनि कलेजहरू चल्छ जस्तो मलाई लागेन। किनभने तपाईँहरू जतिको आज मैले तपाईँलाई यति देखिरहेको छु, यति धेरै, म त एकदमै तपाईँलाई हृदयदेखि नै के अरे त्यो प्रणाम गर्न चाहन्छु। मलाई पनि हुटुटी छ, के गरौँ, मेरो पाला के गरौँ, अब 16 महिना बाँकी छ, अब के गरौँ जस्तो लाग्छ, गर्दा गर्दा पनि सक्दैन रहेछ। तपाईँको यो अब गर्न सक्ने भयो दाइ, अलरेडी अब दुईचोटि भइसकेको छ, दाइ कति कुद्नु भयो होला, थाकेर दाइ होइन दाइ तपाईँलाई आनन्द भयो होला अहिले होइन है। भनेपछि त्यही भएर अब अहिलेको जमाना 21औं शताब्दीको जमाना चाहिँ अब तपाईँको चाहिँ एप्समा गयो, अब तपाईँको आइटीमा गयो। अब तपाईँको अहिले सबैभन्दा ठुलो सोसल मिडियाहरू चल्ने भनेको तपाईँको चाहिँ यो पब्जी सब्जी यो दुनियाँ हुन्छ नि, त्यो फ्री एन्ड फायर के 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 भन्ने होइन, अब चाहिँ फेसबुक भयो, अब यस्ता यस्ता खालका चाहिँ सबै जोडेर कहाँ कहाँ पुगिसक्यो। हामी चाहिँ अहिले यो नाला बनाउनुतिर लागिरहेको छ। अब विकास त गर्नु पऱ्यो नि त, त्यो त सबै एजुकेसनसँग जोडिएको छ, अहिले जता गयो नि एजुकेसन जोडिएको छ। भनेपछि सबैभन्दा ठुलो भनेको शिक्षा नै रहेछ। हामीले पूर्व चितवनमा चाहिँ ठुल्ठुला चाहिँ कलेजहरू खोल्न सकेनौँ भने हाम्रो औचित्य केही विकास हुनेवाला छैन। बच्चा बच्ची +2 गर्ने हो, त्यसपछि फुत्त दाई दिदीबाट कुद्ने हो होइन। अब त्यो पलायन भन्ने शब्द चाहिँ अहिले बुवाले भन्नुभयो त्यस्तो गर्नु पाइँदैन भने जस्तो त्यो शब्द बास भन्नुपर्दा चाहिँ पलायन नै हो। त्यो उहाँ जान्छ, उसले घर किन्छ, गाडी किन्छ, अनि लोन तिर्दा तिर्दै उसको बुढेसकाल त्यही बित्छ, उसको छोरा चाहिँ त्यही हुनुहुन्छ, हाम्रो एउटा वंश नै समाप्त हुन्छ। त्यस्तो खालको आइसक्यो। अब हाम्रो 5 भाइ थियो, अब अहिले हाम्रो पालामा त्यो मेरो भाइको 2टा, मेरो 3टा, यस्तै दाइको 3टा, यस्तै थियो। अब हाम्रो होला धेरै, अरूको त एउटा एउटा भनेपछि त्यो कारणले गर्दा पनि तपाईँको चाहिँ सबैभन्दा पहिला चाहिँ स्थानीय सरकार र रत्ननगरमा चाहिँ हामीले चाह्यो भने गर्न सक्छौँ। यत्रो चाहिँ मैले फेस भ्यालु भएको चाहिँ आदरणीय विद्वान गुरुहरू देखेको छु र केही गर्न चाह्यो भने हामी सक्छौँ, तर हामीसँग समय हरेक खालको चाहिँ कमी छ। र यति यो प्रोग्राम पनि डाक्टर साहबले मलाई चाहिँ साह्रै चिन्ता लाग्यो। मलाई अब चैनपुरमा चाहिँ अब कृषि क्याम्पस छ, त्यो क्याम्पसलाई कसैले आजसम्म मैले पनि टेकेर त्यहाँ पुगेँ होइन। अब त्यहाँ पुग्यो भने फेरि मेरो साहबले किन आयो भनिदिने पो हो कि, त्यस्तो पो छ त। यहाँ त स्थानीय सरकारको पनि कम्पिटिसन छ फेरि। अब यहाँ त कस्तो भने नभन्नु होला, त्यो मैले मात्रै भने मात्रै, त्यस्तो खालको चाहिँ त्यो एउटा चाहिँ त्यो कम्पिटिसनको भावनाले पनि हामीलाई अलिकति दाबी राखेको छ। र त्यही भएर पनि त्यो कृषि क्याम्पस चाहिँ त्यो खरिनी नगरपालिकाभित्र भए तापनि त्यो हाम्रो पूर्व चितवनको त्यो गहना हो, त्यो एउटा कलेज चाहिँ हामीले जोगाउनु पर्छ। र विशेष गरेर मैले थोरै गुरुहरू यत्रो अब यहाँ यत्रो फोरममा यता एकदमै चाहिँ मैले मान्न पर्ने मेरो चाहिँ गुरु एकदमै विद्वान मेरो अभिभावकजीहरू हुनुहुन्छ, मैले थोरै कुराहरू भन्न चाहिहालेँ। हामीसँग पूर्व चितवनमा एउटा गहना बक्लर अस्पताल, त्यो प्रादेशिक अस्पतालमा परिणत भएको छ, तर हामीले नै मोनिटरिङ गरेको छौँ त्यसलाई। दैनिक 1200-1300 चाहिँ बिरामीहरूले त्यहाँ सेवा लिन्छ। त्यो हस्पिटलमा रत्ननगर नगरपालिकाले एउटा मेडिकल कोष पनि खडा गरेको छ र भरतपुर अस्पतालमा पनि गरेको छ, त्यहाँ पनि गरेको छ। हामीले यो पूर्व चितवनको चारवटा नगरपालिकाका विपन्न र सुकुम्बासीहरूलाई 1000देखि 25,000सम्म उपचार गरेका छौँ। 1000देखि 25,000सम्म चाहिँ ओडाको सिफारिसको आधारमा हामीले उपचार गरेका छौँ। त्यस्तो खालको एउटा हस्पिटल, सरकारी हस्पिटल हामीसँग छ, तर पर्याप्त जग्गा नभएर त पार्किङको समस्या छ, बिल्डिङको समस्या छ। त्यो हस्पिटललाई चाहिँ हामीलाई तत्कालीन अघि कपिल सरले भन्नुभएको जस्तो नर्सिङ कलेज चाहिएको छ। त्यो नर्सिङ कलेज त्यो हस्पिटल मार्फत सञ्चालन गर्नुपर्ने हो नि। हामी अहिले भरतपुर कुदिरहने, हाम्रो बालबच्चाहरू भरतपुर पढ्न गइरहेको छ, सायद यहाँ भएको भए कति ठुलो हुन्थ्यो। र मैले तपाईँलाई के आएर गर्न के विषयमा यो जोड्न खोजेँ भने अब यो हस्पिटल जोगाउने दायित्व तपाईँ हाम्रो। अब यो सानो ठाउँमा पार्किङको समस्या, अब त्यो भौतिक संरचनाको कुराहरू आइसकेको छ, त्यो जग्गा छैन। त्यो 9 गट्ठा जग्गा किन्नुपर्ने छ, त्यहाँ हाम्रो राधा अन्टीको जग्गा किन्नुपर्ने छ। अब त्यो जग्गा उहाँहरूले बेच्न खोजिरहनु भएको छ, हामीले किन्न सक्दैन। नगरपालिकाले पैसा हाल्न मिल्दैन जग्गा किन्नलाई, हस्पिटलसँग पैसा छैन, मन्त्रालयले पैसा जग्गा किन्न दिँदैन, भौतिक संरचनाको लागि दिन्छ। त्यसको लागि चाहिँ मैले एउटा के खालको चाहिँ विचार गरिरहेको छु भने हाम्रो पालामा यो अब जाडो महिना पनि लाग्यो, अब हजुरहरूकै एउटा ठुलो फोरम, एकदमै बौद्धिक वर्ग विद्वानहरू, तपाईँहरूको चाहिँ फेस बेच्ने हो मैले।
त्यो हस्पिटलको जग्गा किन्नलाई, हस्पिटल बनाउनलाई चाहिँ एउटा धान्यचल, एउटा ठुलो धान्यचल लगाउन पायो भने कमसेकम यो फोरमले चाहिँ तपाईँको चाहिँ के नभने 5-7 करोड पैसा उठाउन सक्यो भने चाहिँ त्यो जग्गा किनेर त्यो हस्पिटल हामी बनाउन सकिन्छ। अब भविष्यमा त्यसको फेरि त्यो टेक्निकल पार्टहरूको कुराहरू भयो, ठुल्ठुला चाहिँ अपरेसनको थिएटरको कुराहरू भयो, ती कुराहरू हामी अन्त लैजाउँला। अहिले कमसेकम नर्मल त्यहाँको फर्स्ट एड, त्यहाँ नर्मल अपरेसन गर्नेदेखि लिएर त्यो हामीलाई जग्गा चाहिएको छ। त्यो धान्य चलको तयारी नगरपालिकाले गरिराखेको छ। त्यो धान्य चल गर्नको लागि त्यो सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू तपाईँहरू आएर उभिदिनु भयो भने हाम्रै रत्ननगर नगरपालिकाभित्र रहेका सोडियम माली छ, डाक्टर विश्व पौडेल छ, गएर जीवादाईहरू हुनुहुन्छ, यस्ता यस्ता टप टप लेभलका चाहिँ के अरे चाहिँ विज्ञहरू, के अरे चाहिँ व्यापारीहरू, यस्ता सबलाई जोडेर हामीले त्यहाँ यदि त्यो धान्य चल 11 दिनको धान्य चल लाग्यौँ भने त्यो पैसा उठाउन सक्यो भने त्यो जिन्दगीभर त्यो सबैभन्दा ठुलो काम त्यो पनि हुन्छ। त्यो कारणले गर्दा पनि स्वास्थ्य र शिक्षालाई रत्ननगर नगरपालिकाले प्राथमिकता राखेको छ। त्यो कारणले पनि आगामी दिनहरूमा तपाईँहरूको त अब डाक्टर साहबको मैले कुरा सुने, सबै कुरा सुने, अब के गरौँ जस्तो लागेको छ, सकिरहेको छैन। त्यो कारणले पनि प्राविधिक शिक्षालाई महत्त्व दिँदै IT त अब तपाईँले भन्छु अब त त्यो मेरो छोरी 3 वर्ष 4 वर्ष भयो, अहिले सबै यो एन्ड्रोइड मोबाइल पुरै चलाउँछ। अब भनेपछि आइटीसँग जोडिसक्यो अब अहिलेको बच्चाहरू, त्यो चाहेर नचाहेर पनि त्यो आइटीसँग कोही टाढै हुन्छ। अब त्यो एउटा एआई के भन्छ, त्यो एआई होइन, त्यसले यति धेरै पैसा कमाएर कि कुरै नगर्नु, विश्वमा सबैभन्दा धनी नै एप्स त्यो रहेछ अहिले। भनेपछि त्यो अवस्थामा पुगिसक्यो विश्व। हामी चाहिँ अब यो शिक्षा र स्वास्थ्य भनेर बसिरहेको छौँ, अब हामी पनि प्रगति गरौँ। त्यो कारणले पनि विशेष विशेष यो कार्यक्रमको समायोजन गर्न हुने आदरणीय हजुरबा रामबाबु घिमिरेज्यूलाई धेरै धन्यवाद। डाक्टर साहब सम्पूर्ण गुरुहरूलाई मननदेखि नै मेरो प्रणाम गर्दै मेरो बाहिर भेट्न आएको आइछ होइन, मान्छे अफिसमा कुरिराखेको छ, तपाईँहरूमा बिदा हुँदै यो अन्तर्क्रिया कार्यक्रमको जिस्ट यो भिडियो बिप्स मिडिया मार्फत म हेर्छु पनि र सल्लाह लिन्छु पनि। मैले दिने भन्दा पनि लिने हो यो कार्यक्रमले। मैले दिन त के सक्छु र, तर मैले उयो सानसानो कामहरू भए पनि यति गरेको छु है, योभन्दा पनि थप नगरपालिकाले के योभन्दा बढी अलिक सुविधा सम्पन्न र सक्षम बनाउनलाई तपाईँहरूको भूमिका अग्रम भूमिका हुन्छ। किनभने मैले सबैको सल्लाह लिन्छु। त्यो कारणले पनि तपाईँहरू माझ चाहिँ फेरि पनि म कुनै पनि बेलामा तपाईँहरूसँग फोन मार्फत, भिडियो कल मार्फत कुनै पनि जोड्न चाहन्छु भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।